30 लाख लिटरको धरानकै सबैभन्दा ठुलो रिजर्भ ट्याङ्की।
के गर हर्केले के गरिरहेछ अहिलेसम्म? खोलामा चाहिँ हिँडेर ढुङ्गा बोकेर ढुङ्गा पल्टाएर चाहिँ काम हुन्छ? सबैले हर्क साम्पाङ पक्ष भन्छन्, म हर्क साम्पाङ पक्ष नै हुँ। मलाई निकाल्छन् भने निकाल्नु। तैँले राजीनामा दिएछ भने राजीनामा नदिकन हर्कलाई भोट कसरी दिस्, के भनेर गइस् भने साथीहरूले। तर धन्यवाद, मैले राजीनामै दिनुपर्ने भन्ने केही पनि छैन। पार्टी भन्ने बराबर हो, तर मान्छे खराब हुनु हुँदैन। नेपाली काङ्ग्रेसमा म कट्टर छु।
अझै पनि यसरी पानी आइरहेको अवस्था छ। यो सुरक्षा गार्ड घर हुन्छ हैन।
कहिले सिद्धिन्छ यहाँ मान्छेले भनेको छ नि, असफल्टो पारेर छोड्छ यसले चाहिँ यो काम गर्दैन भनेर त यहाँ भनेका छन् नि त पार्टीहरूले। र त्यो बनिन्छ बनिँदैन, उसले बनाउन के गर्ने हो त? साँच्चै यिनीहरूले भनेअनुसार खोज्ने हो कि भनेर म पनि गएर हेरिरहेँ। फेरि दत्ता दाईले भनेको थियो त्यो ट्याङ्की हेर्ने तेरो जिम्मा। धरानबाट हर्क साम्पाङले जित्दैन भन्छ, तर जति उसका साथीभाइ छन् त्यति चाहिँ उसको पकेट फुटेन भने नि हर्क साम्पाङले भोट जित्नै पर्छ।
साथी फुटेनन् भन्नाले पुराना नयाँ साथीहरू अहिलेका
उसका साथी जति छन् यहाँ, उसले जति साथी बनाएको छ, ऊपट्टि जति मान्छे छन् त्यति छुटेन भनेदेखि यो रुम्लाले केही पनि तातो पनि लाग्दैन।
धरानमा राम्रै आइरहेछ भन्छन्।
पानी राम्रो खुवाएको छ, राम्रो राम्रो 2 वर्ष भयो पानी मजाले खुवाएको छ।
अब अहिले धरानमा
पहिले चाहिँ नि अब हाम्रा पहिलेका मेयरहरू हुँदाखेरि चाहिँ नि पुस लागेदेखि पानी पाइँदैन थियो, खोज्न हिँड्नु पर्थ्यो। अहिलेसम्म चाहिँ नि 3 तला माथिसम्म पानी चढेको छ मैले बुझेसम्म। अब चित्त नपर्ने मान्छे त अस्ति असारसम्ममा त पानी खोज्यो। त्यो ट्याङ्कीमा यही लौरो टेकेर दिएको थिएँ, अनि तलको ट्याङ्कीमा दिएको थियो। त्यो तलको ट्याङ्की त साह्रै 96,000ले पो हेरेको थियो। त्यो अलिकति गाउँमा जानु हुँदैन थाहा छ नि, हाम्रो भाइरल बुढो आयो भन्छ यत्रो यत्रो बच्चाहरूले माथि गाउँमा। एकदम तारा सुब्बाले पनि केही गरेन, उता चाहिँ नि तिलकले पनि केही गरेन। पानी खुवाउँछु भनेर चाहिँ नि मरिहत्ते गरेर जिताइयो। जिता भोलिपल्टदेखि भेट्नलाई भगवान् भेट्नु र हाम्रो तिलकलाई भेट्नु बराबर भयो। र काहीँ फुटेर गयो टुटेर गयो भने पानी फुटो टुटो भनौँ भनेदेखि आफूले पैसा तिर्नुपर्ने भयो। अहिलेसम्म खै हर्क साम्पाङ आइकन चाहिँ नि वास्तविक त्यही पाइप चाहिँ नि यसो बनाएर नै लगेपछि अहिले काहीँ फुटेको टुटेको केही गरेको छैन पानी।
यो 30 लाख लिटर क्षमताको खानेपानी ट्याङ्की धरानकै सबैभन्दा ठुलो रिजर्भ ट्याङ्की लगभग बनिसकेको अवस्था छ। ल यस्तो बनेछ यो भित्रपट्टि। 30 लाख लिटरको धरानकै सबैभन्दा ठुलो रिजर्भ ट्याङ्की।
अझै पनि यसरी पानी आइरहेको अवस्था छ। यसको वरिपरि चाहिँ यसरी तार घेरा गर्ने काम हुँदै गरेको अवस्था। यो सुरक्षा गार्ड घर र यहाँ पाइप बिछ्याएर यसरी यतातर्फ पानी लगिने रहेछ। धेरै समय पछाडि देखियो तपाईँलाई आज।
एक महिना भयो म नआएको, एक महिना पछाडि आएको, हिजो आइपुगेँ। अनि आज तल नयाँ ट्याङ्की आएको थिएँ, नयाँ ट्याङ्की तयार भएछ, पाइप जोडेर लाँदैछन्। अब 4-5 दिनमा पानी हाल्ने रहेछन् ट्याङ्कीमा, होइन? दुई ठाउँ हाल्ने रहेछन् त्यहाँको पानी, एउटा 13को पुछारको ट्याङ्कीमा हाल्छन्, एउटा कहाँ हाल्छन् थाहा भएन, दुई ठाउँ। जे होस् पानी हर्क साम्पाङले पानी राम्रो जनतालाई खुवायो, उसले गरेको पनि हो।
अब
त्यतिको गर्नेलाई अब गरेन चाहिँ भन्नु हुँदैन। पार्टी जुनसुकै आओस् तर काम गर्नु पर्यो जनताको।
पुनः त यहीँको लाउने त हो पछि त अब
पानी यहाँ तल छ, त्यो यो खोलाको पानी हुन चाहिँ यही खोलाको पानी हो, तर यहाँ तल छ नि मुहानै तल छ, त्यो पानी कसैको पर्दैन पनि, त्यो पानी निजी पानी गएर पस्छ। त्यो पानीले त्यो ट्याङ्की मैले विचार गरेको 15 दिनभन्दा अगाडि भरिँदैन त्यो ट्याङ्की।
त्यत्रो ठुलो छ, धरानकै ठुलो ट्याङ्की हो।
अब 30 लाख लिटरको भनेपछि अब ठुलो हो, तर पुरेर 3 स्टेप मात्रै बाँकी राखेको रहेछ। अहिले घुमेँ म त्यहाँ, पाइप जोड्न धमाधम छ। अब यहाँ माथि चाहिँ कहाँबाट पानी उठाउँछ, कहाँनिरबाट उठाउँछ थाहा भएन। मान्छे कोही थिएन,
अहिले त्यहाँ छैनन् मान्छे
मान्छे छैन अहिले, कोही पनि छैन त्यहाँ, देखिनँ मैले मान्छे।
देख्नु। अनि अब पानीकै कुरा गर्नुभयो, के छ अब पानी धरानमा राम्रो अहिले धरानमा
त राम्रो राम्रो 2 वर्ष भयो पानी मजाले खुवाएको छ। पहिले चाहिँ नि अब हाम्रा पहिलेका मेयरहरू हुँदाखेरि चाहिँ नि पुस लागेदेखि पानी पाइँदैन थियो, खोज्न हिँड्नु पर्थ्यो। अहिलेसम्म चाहिँ नि 3 तला माथिसम्म पानी चढेको छ। अब चित्त नबुझ्नेलाई सायद पानी छैन होला, तर हामीलाई पानी छ, राम्रो पानी छ एकदम।
पनि अब धरानवासीले पनि यसो भनेको सुन्नुहुन्छ होला नि, कस्तो के छ?
खै अब धरानवासी अन्त म त्यति सोधी पनि रहन्न पनि होइन, तर मैले बुझेसम्म अब चित्त नपर्ने मान्छे त अस्ति असारसम्ममा त पानी खोज।
पार्टी खोल्नु भएको छ, तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ? हजुर
मेयरजीले पार्टी खोल्नुभयो, त्यसमा धन्यवादै छ। अब हेरौँ, सबैजना नै मान्छे अहिले हर्क साम्पाङपट्टि देखिन्छन्। चर्चा चाहिँ पाखाभित्र एमाले, नेपाली कांग्रेस, माओवादीमा बस्ने माओवादी यस्तै भन्दैछन्। अब उहाँको भोग कतिसम्म छ, के छ, भगवान्ले कतिसम्म हेर्छन्, अब त्यही हो भन्छु म। कुन पार्टी आए पनि हामीलाई काम चाहियो, जनतालाई काम चाहियो।
चाहियो जनताको काम हुनु।
आएर चाहिँ आएको योजना खाने, जति आएको योजना जति खाएर नेपाली दाजुभाइ चाहिँ नि ती निर्दयहरूलाई चाहिँ नि भनौँ ऋण बोकाउन पाइएन। आएको सम्पत्ति सदुपयोग गर्नु पर्यो। एडिबीले कति करोड पैसा लिएर आएको थियो, एडिबीले पाइप मात्रै पुरो चाहिँ नि अहिलेसम्म पानी देखिएको छैन। कहाँबाट मुहान खोलेर ल्यायो त्यो पनि थाहा भएन।
पार्टी खोलेर अहिले देश दौडातिर हुनुहुन्छ।
देश कहीँ बनाउन सक्छु कि भनेर चाहिँ वास्तव कुदाकुद गरिरहने भएको छ। यतिको गर्ने मान्छेले पक्का एक ताली माथि गए केही न केही हुन्थ्यो होला भन्ने जस्तो मलाई पनि लाग्छ। मलाई चाहिँ त्यही लाग्छ, किनभने यी 10 दुनियाँले चाहिँ चुतियाहरूले खाएर चाहिँ नि अब अहिलेसम्म उसलाई हेर्न सकेका छैनन् पार्टीहरूले। तर उसले यति गर्दो रहेछ। अब हामी पनि साथीभाइलाई हैसियत गरौँ, हामी पनि चाहिँ हामीले जानिएन छ, हामी पनि चाहिँ अब साथीभाइसँग सिकौँ भन्नु पर्थ्यो चाहिँ पार्टीले, तर त्यो भएन उनीहरूलाई। टिका आएको जति पैसा सबै उनीहरूले खान पाएको भएदेखि राम्रो हुँदो रहेछ, खान नपाउँदा त्यही नराम्रो हुँदो रहेछ, त्यस्तै भएको हो।
जित्दैनन् अब पुरानै दलहरूले भन्छन् त,
त्यस्तै छ कुरो। हो, कुरो चाहिँ त्यही छ। धरानबाट हर्क साम्पाङले जित्दैन भन्छ, तर जति उसका साथीभाइ छन् त्यति चाहिँ उसको पकेट फुटेन भने चाहिँ हर्क साम्पाङले भोट जित्नै पर्छ।
साथी फुटेनन् भन्नाले पुराना नयाँ साथीहरू अहिलेका।
उसका साथी जति छन् यहाँ, उसले जति साथी बनाएको छ, ऊपट्टि जति मान्छे छन् त्यति छुटेन भनेदेखि यो अरू मुलाले केही पनि तातो पनि लाग्दैन। कि त्यसलाई भोट दिएर पनि हुनेवाला छैन।
तपाईँले पनि सुन्नु चाहिँ भएर चाहिँ यो
सुनेको सुनेको मैले कति ताल सुनेको, मेरै छेउमा पनि भने वास्तव कति ताल साथीहरूले मलाई कुट्न पनि तयार परे, म तैँलीहरू नै कुट्न तयार परे मलाई एक दुई के गर हर्केले के गरिरहेछ अहिलेसम्म खोलामा चाहिँ हिँडेर ढुङ्गा बोकेर ढुङ्गा पल्टाएर चाहिँ काम हुन्छ नै कुट्यो जिरो पोइन्टमा। ल अब म एक्लै थिएँ, मैले त्यति धेरै पनि बोलिनँ। ठिकै छ, अगाडिकै साथीभाइले गरेको थियो, एडिबीले पानी खुवायो राम्रोसँगले, हर्केले पानी खुवाएको छैन भने त्यति नै मात्रै भने मैले अर्को केही भनिनँ। दुईजना तिनजना जति भयो त्योसँग मुखबेला गर्ने थिएँ म, अलिक खाएको पनि थियो क्यार त्यसले विचारले। फेरि उसकै चाहिँ जिल्लावासी रहेछ, दिक्तेलको मान्छे रहेछ। भरे त सोधेँ मैले, हजुरको घर कहाँ पर्यो, कहाँदेखि आउनुभयो भनेर सोधेँ। मेरो घर दिक्तेल हो भनेर भने। अनि हर्क साम्पाङबाट चाहिँ चित्त साह्रै दुखेछ, किन चित्त बुझेन भनेको, यो मुलाले कामै गरेको छैन अनि के चित्त बुझ्दैन, तपाईँहरू पछि पछि कुद्नु भएको छ, तर तपाईँहरूलाई भनखरामा हाल्ला भन्यो। ल हाल्छ भने हालोस्, कुदिएको पनि छैन, आफ्नै खुट्टाले कुद्दैछौँ हामी भने मैले अर्को केही भनिनँ। त्यो चाहिँ अब हाम्रो मेयरज्यूले अलिकति केही विचार गरेर बोलिदिए हुन्थ्यो भन्ने मेरो अनुरोध। मलाई त जति नै भने पनि उहाँले जा मुन्टिएर त भने पनि म जानेवाला छुइनँ। हेर्नुहोस् है, अब एकताललाई चाहिँ अब फेरि उसैलाई पछ्याउने पामा छु म। अब अरू अरूले के गर्छन्, अब 100मा 5जनाले मात्रै देलान्, त्यस्तो छन्।
हरू नयाँ नयाँ जुन छन् ती मिलेदेखि चाहिँ भन्छन्,
यी नयाँ पार्टी हजुर बोल्दै गरे पनि यी नयाँ पार्टी चाहिँ ठ्याक्कै एक होइदिनु हो भने यी मुला पुरानो पार्टीको केही पनि चल्दैन नि। फेरि रवि निक्लेर आइरहेछ, रवि एक हुनु, वास्तविक चाहिँ हाम्रो मेयर एक हुनु, त्यहाँदेखि लिएर चाहिँ बालेन एक हुनु हो भने यी मुलाको चाहिँ गोपी हमाल एक हुनु हो भनेदेखि यो अरू मुलाको केही पनि चल्दैन, यिनीहरूलाई भोट दिनु पनि हुँदैन क्या। पार्टी नराम्रो होइन, वास्तविक मान्छे चाहिँ खराब हो है।
नेतृत्व भन्छन् धेरैले, नेतृत्व चाहिँ अलिकति
हो। र जनतालाई चाहिँ नि अब सुख शान्ति होस् चाहिँ देशमा सुख शान्ति ल्याउँ, अरूको जस्तै देश बनाऊ भन्ने चाहिँ नि वास्तविक पार्टीको जति पार्टीमा लागेका मान्छेहरूको चाहिँ केही पनि छैन है साथीभाइ। यो चाहिँ आफै मात्रै खाउँ आफै मात्रै बनाऊ भन्नेमा छन् यिनीहरू, तर त्यो हुँदैन। स्वास्नी छोराछोरी सबैका हुन्छन् हेर्नुहोस्, हर्क साम्पाङका स्वास्नी छोराछोरी छैनन् त, उसले यति मरी हत्या गर्नुपर्छ? मुलाई एउटा स्वास्नीले एउटी आमा त्यो एउटा नानी त उसले चाहिँ वरपर हगिएर पनि पाल्ने थियो उसले, तर जनताका लागि उसले यति मरी हत्या गरेको हो। जनताका लागि उसले सारा जनताले सुख पाउन्, भोलि मैले गरेको चाहिँ नाम रहोस् कीर्ति रहोस् भन्दाका चाहिँ उद्देश्यमा उसले यति मरी हत्या बिहानदेखि बेलुका गएर चाहिँ कुल्लीको भन्दा चौहात काम गरेको छ चाहिँ, काँधामा चाहिँ हमर र झ्याम्पल हालेर गएको छ चाहिँ सबै जनताले ती 5000 6000 जनताले चाहिँ खाना खाइ नसकुन्जेलसम्म ऊ खाना खान बस्दैन, पुगे खान्छ नपुगे भोकै हिँड्छ। दिउँसो पानी पनि खाएको देख्दिनँ म पनि श्रमदानमा सारा हिँडेको छु, त्यो कोका खोलाको पानी तान्दाखेरि चाहिँ सारा गइयो, काँचका छाला जाउन्जेली मैले पनि गरेको छु। ट्याङ्की हेर्न मलाई त्यो ट्याङ्की महिनामा 2 खेप चाहिँ हेर्छु म, किनभने दत्तेले तेरो जिम्मा हो त्यो ट्याङ्की चाहिँ हेर्लास् भनेर मलाई दत्तेले भनेको थियो। मैले युट्युबमा पनि भनेको छु चाहिँ, युट्युबमा चाहिँ मलाई दिएको थियो चाहिँ तपाईँलाई कति तलब छ भनेर भनेको थियो। आजसम्म मैले तलब पनि खाएको छुइनँ, दिएको पनि छैन, तर महिनामा 2 खेप, हप्तामा 2 खेप, 1 खेप चाहिँ म यो ट्याङ्कीमा आइपुग्छु भनेर मैले यो कुरो पनि बोलेको थिएँ।
भनेपछि त्यहाँ गएर हेर्न मन लाग्ने रहेछ त, पानी आउँछ अब कहिले आउँछ के हुन्छ होइन।
होइन कहिले सिद्धिन्छ यहाँ मान्छेले भनेको छ नि, असफल्टो पारेर छोड्छ यसले चाहिँ यो काम गर्दैन भनेर त यहाँ भनेका छन् नि त पार्टीहरूले। र त्यो बनिन्छ बनिँदैन, उसले बनाउन के गर्ने हो त? साँच्चै यिनीहरूले भनेअनुसार छोड्ने हो कि भनेर म पनि गएर हेरिरहेँ। फेरि दत्ता दाईले भनेको थियो त्यो ट्याङ्की हेर्नु तेरो जिम्मा, हामी आइपुग्न सक्दैनौँ, हामी चारपट्टि काम गर्नुपर्छ, त फुर्सद छ तैँले चाहिँ गएर यसो हेर्दा चाहिँ गर्दै गर्ने है भनेर मलाई भनेको थियो। ट्याङ्कीमा पुग्छु, त्यहाँ जाँदा ती काम गर्नेहरूले भन्छन् तपाईँ आइरहनुहुन्छ, तपाईँको घर कहाँ हो भनेर सोध्छ। मेरो घर नजिकै हो, साथ म आउँछु यहाँ हेर्न भन्छु, उनीहरूसँग गफगाफ गरेर यसो बस्यो पनि
मिलाएर लान नसकेको भन्छन्।
अब त्यो चाहिँ म भन्न सक्दिनँ। अब हाम्रो मेयर साहब हामीले बोलेको बोली उसलाई पत्दैन, हामीले बोलेको बोली पनि उसले सुन्ने होइन। अब उहाँको विचारले जे गर्नुहुन्छ त्यही गर्नुहुन्छ, तर सहयोग र सपोर्ट हामी गर्ने उहाँ छौँ।
म त आउने हो।
जति हाम्रोमा भएको मत हामीले भनेसम्म र हाम्रो साथीभाइ तानेसम्म चाहिँ हामी गर्छौँ नै। अरूलाई दिनु भन्दाखेरि उसैलाई दिने यो छ मेरो लागि।
त्यही भन्नुपर्ने छ तपाईँको तर्फबाट।
केही छैन, मेरो घर सङ्खुवासभा सिद्ध पोखरी 6 हो।
हाल चाहिँ यहाँ धरानतिरै हो नि तपाईँको यहाँ?
मेरो नाम हो शिवप्रसाद लम्साल। सबैले हर्क साम्पाङ पक्ष भन्छन्, म हर्क साम्पाङ पक्ष नै हुँ। मलाई निकाल्छन् भने निकाल्नु,
होइन, किन त्यसरी भने निकाल्ने भने कस्तो के भन्नु?
तैँले राजीनामा दिएछ भने राजीनामा नदिकन हर्कलाई भोट कसरी दिस्, के भनेर गइस् भने साथीहरूले। तर धन्यवाद, मैले राजीनामै दिनुपर्ने भन्ने केही पनि छैन। पार्टी भन्ने बराबर हो, तर मान्छे खराबी हुनु हुँदैन। नेपाली काङ्ग्रेसमा म कट्टर छु, त्यसो भने राजीनामा दिनुपर्छ, तँलाई कसले किन जान्न आयो भनेर। हामी 10-11 भाइ दाजुभाइ छौँ, सबै नेपाली काङ्ग्रेस। अहिले के गरौँ भनेर चाहिँ उनीहरू पनि छलबलाइरहेका छन् केटाहरू। हामी हर्कै पक्षका हौँ है। त्यही हो।
हवस्,
हवस् त, धन्यवाद। त्यो एउटा मात्रै ठुलो भाइरल भयो, अरू अरू त मैले धेरै खेप दिएँ तर त्यति आएको छैन है। ऊ त्यो ट्याङ्कीमा यही लौरो टेकेर दिएको थिएँ, अनि तलको ट्याङ्कीमा दिएको थियो।
भाइरल भयो त्यो।
त्यो तलको ट्याङ्की त साह्रै 96,000ले पो हेरेको थियो त्यो अलिकति गाउँमा जानु हुँदैन थाहा छ नि, हाम्रो भाइरल बुढो आयो भन्छ यत्रो यत्रो बच्चाहरूले माथि गाउँमा। एकदम तारा सुब्बाले पनि केही गरेन, उता चाहिँ नि तिलकले पनि केही गरेन। पानी खुवाउँछु भनेर चाहिँ नि मरिहत्ते गरेर जिताइयो। जिता भोलिपल्टदेखि भेट्नलाई भगवान् भेट्नु र हाम्रो तिलकलाई भेट्नु बराबर भयो। र काहीँ फुटेर गयो टुटेर गयो भने पानी फुटो टुटो भनौँ भनेदेखि आफूले पैसा तिर्नुपर्ने भयो। अहिलेसम्म खै हर्क साम्पाङ आइकन चाहिँ नि वास्तविक त्यही पाइप चाहिँ नि यसो बनाएर नै लगेपछि अहिले काहीँ फुटेको टुटेको केही गरेको छैन पानी।
खेतबारी बाँझी राखी आकाशतिर हेर्दा।